मेरो बिहेमा पनि यसै गरी। आहा। तपाईँहरूको अब दसैँ तिहारमा पाक्ने होला, हाम्रो भनेको चाहिँ अब यो दैनिक खाजाको रूपमा पनि मासु लाङ यस्तै छ हाम्रो हिसाब किताब भनेको भइरहन्छ होइन। तपाईँको दिमागमा राखिदिनु 400 होइन, अन्त प्रब्लम तिर्छ।
खै।
कति लामो त होइन त भनेर। यसको दिमाग कहाँ गयो?
किन?
कहाँ गयो यसको दिमाग जान चाहिँ? वाट्सअप, म फेरि आइसकेँ तपाईँहरूको आफ्नै नेपाली भ्लगर महेश घिसिङ तामाङ। यदि तपाईँहरू मेरो अनुहार पहिलोपटक देख्नु, इङ्ग्लिसमा हान्दिउँ आज है। त्योभन्दा अगाडि एउटा कुरा हान्छु म। म घरबाट 9:30 बजे हिँडेँ होइन, स्कुलको लागि म निस्केँ। अनि तल गएर सम्धीको घरमा गएँ। अनि सम्धीलाई के भन्यो भने म जाँदै गर्छु ओडामा, म भिडियो अपलोड गर्दै गर्छु, तपाईँ आउनु भनेर त्यसले मलाई कुराएर राखेँ क्या। ल नि त भनेर म गएर बसेँ, आधी घन्टा भयो आएन त्यो। अनि मैले फोन गरेँ क्या, अहिले भर्खरै फोन गरेँ साइकोलाई, के हो नआउने हो तपाईँ, के भयो किन नआएको भनेको त म त दिउँसो आउँछु यार रे। ल लामो के अहिले भन्नुपर्छ नि होइन, नकुर्नु जानु भनेर। कुऱ्यो, अब स्कुल पनि हेर्नु नि त उयो भइसक्यो क्या, त्यत्रो कुरेर बसेँ क्या म होइन, साइको जस्तो पागलमा। अहिले अनि मैले फोन गरेँ, फेरि उसले काट्छ। म बसिरहेको छु ल त्यहाँनिर बसेँ ल कुरेँ होइन, मेरो नि ल उयो भयो। अनि ठ्याक्क जाने बेला खोइ हामी नआउने हो के हो, के किन ढिलो भनेर भनेको त म दिउँसो आउने सम्धि रे। अनि के लामो अहिले कुराइरहेको त अनि कि पनि आउनु न छिटो जा भन्नु पऱ्यो कि म आफै आउँछु भन्नु पऱ्यो होइन, कि मान्छेले कुराएर त राख्नु भएन नि त। यस्तो त कहिले नगर्नु तपाईँहरूले चाहिँ। घन्टी लागिसक्यो स्कुलमा, अब मान्छे कति कुरेर बसिरहन्छ नआइदिएर परेछ क्या। ल साइकोमा म चाहिँ नआउने यार, स्कुलै नआउने रे अहिले चाहिँ पागलमा। चुप लास्ट रिस उठ्छ यस्तो भयो भने चाहिँ। त्यत्रो कुऱ्यो, फोन पनि अझ उसले काट्यो क्या। अनि किन कुराएर राख्नु पऱ्यो त, न त अगाडि मलाई जा भने भइहाल्थ्यो नि त भनेको लप्प फोन काटिदिएर ठ्याङ्ग हान्छ प्याट्ट पर्ने माटोलाई हो भने पागलमा। Guys, what's up? I am back with new brand video को साथमा your own villager vlogger Mahesh Ghising Tamang. You have first time you see my face, then my name is Mahesh Ghising Tamang. I used to make village vlog and you can enjoy with my vibes and our village vibes. From today I will try to make English vlog. Not that much perfect, but little little. You can enjoy get lots of video. With that side Kalinjor, called Kalinjor, that all Temal, and this is our school's intricate. स्कुलमा प्रवेश भइसक्यो मेरो चाहिँ होइन। And I wish, I hope you all are stay healthy, stay perfect, stay good, stay happy, etcetera etcetera. स्कुलमा छिरिसकेँ, you can C. अब सरले त्यहाँनिर मार्छ, सरले अहिले मार्छ। केस दाइ के हो, दुईजना काम छैन आज? सरले दियो भने मार्छ अहिले। लाइन सुरु भइसक्यो जस्तो लाग्यो मलाई। ल।
यहाँको त्यो खोइ। खाने मान्छे होला रे, तेल सेल त होइन होला नि।
ल।
सार आउँछु म किरा हुने। सार सारमा किरा हुने।
चट्ट नुनसँग। कहाँबाट ल्यायो?
हो र?
यस्तो गर्नुपर्ने रहेछ है यसलाई। मिठो पाकेछ त यार। सम्झीकोमा यति पाएछ।
योभन्दा अक्खा छ।
हावा दियो नि, रोग लाएर यत्रो यत्रो भयो होला। यत्रो यत्रो भयो होला रोग लाएर।
म घरमै टिपेर बिहान बिहान खान्छु, त्यति अब टिप्नै अल्छी लाग्छ भने।
ब्याग ल्याउँछ भने लिएर आउनु।
ब्याग ल्यायो भने चाहिँ म
त्यस्तो मनपर्छ तिमीलाई?
अँ।
तिम्रो नाम भन्छौ त फेरि।
दुईचोटि आइसक्यो है, दुईचोटि आइसक्यो क्यामेरामा।
यस्तो सिधा भएर क्या। प्रवीण पाण्डे पोटा गैरा 12 पास।
डिग्री।
एक्लो।
डिग्री पनि सोधेको छ उसले।
तिमीलाई यसो झल्काइदिउँ भने नि, अब उसलाई त कति झल्काउनु दिइसक्यो होला।
सामाजिक सञ्जाल।
उसलाई क्या नसुहाउनु फेरि।
उसलाई के, उसलाई भन न, यता चाहिँ अब
उसलाई। आमा, के हो यो? कति लामो छ त यो त अनि हेर। अब यी मुखमा पनि नछिर्ने छ्या, कस्तो लामो यो। कति हो मुखमा त पानी आएर तर तर भइरह होला। के हछौ त अब? नुन नफाल है, नुन फाल्यो? ए यो उयो गर नि त सुशील, उता भित्तामा फ्ल्याट गरेर तिन चार पिस हानेर ल्याउ न। ओ यो त गिलो रहेछ यार।
बाहिर बाहिर खाउँ न।
ए आउन धेरै गिलोमा त के हुन्छ थाहा छ दिपिका? त्यो होला नि त्यो एन्सर किरा, यत्तिकै एन्सर त्यहाँ भन्दा चाहियो क्या। घाले नि त घा भनिहाल्नु पऱ्यो कि एकछिन।
लेखा लेख्दै के?
घा।
आज यतै भयो नि भन न।
देखाइदिएँ यसलाई दुइटाले। युट्युबमा एडिट गर्दा मलाई मन लाग्यो भने हाल्यो।
न त यत्रो
टोक यार, बरु एक एक बाइट निकाल क्या, छिपिसकेको रहेछ।
यही आँपले हो, यहाँनिर दाग लाग्यो मेरो, दाग लाग्यो नि पाण्डे यहाँ।
मेरो चाहिँ हालेको मैले हेरेको थिएँ युट्युबमा।
आएछ अरे।
यहाँ यहाँ।
अलिअलि के को त?
हिजो यही चोप ल्यायो क्या।
ए अँ, घाउ हुन्छ नि।
उसको हालेर त युट्युबमा।
मैले हेरेको थिएँ युट्युबमा गएर।
ए, तिम्रो आयो? यस।
मैले हालेको थिएन भन न अझ।
धन्न तिमी आएछ, म त।
उसलाई देखाउनु बेला यस्तो बालेन यस्तो उस्तो यस्तो रे हात चाहिँ।
गुलियो थियो त्यहाँ।
हो, दाँत कुट्यो यार मैले।
हावा।
कसम छिर्याउनु न। हो भने।
हरबार आएन।
मैले आज पनि नखाउँ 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 भनेको रोशनले खाउँ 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 रे फेरि।
मैले नल्याउ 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 भने
अब फेरि सम्धिले नल्याउ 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 भनेको उसले फेरि ल्याउँ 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 रे।
उसले ल्याऊ ल्याऊ।
न ल्याउ ल्याउ
मैले के ल्याएँ थाहा छ?
कतिवटा दुईवटा प्लास्टिक नै हाल्नु भए कति?
मैले कति ल्याएँ थाहा छ? एक किलो टक्क मलाई पकाइदिन्थ्यो नि त, एक किलो मलाई टक्क होइन।
खाइदेऊ।
यस्तोवाला दर्शनै अब पुरै छोडिदिउँ है।
अलिकति तेल हाल्नु न, आउनु। ओए
जाऊ, यो 1-2 किलो मासुको के हिसाब गर्नु, आफ्नै आङी के के आएँ। अब 1-2 किलो मासुको के हिसाब गर्नु, आङीसँग आफ्नै हो।
मेरो कति हो?
मासुको हिसाब नगर्ने क्या,
कति हो?
नगरौँ
पैसाको हिसाब गर्ने,
भयो भयो, कति हो
है।
पैसाको हिसाब गर्ने।
यसमा?
25।
ए के हो यही हो?
मिलाएर 20.5।
हजुर।
म एक्लै खाने हो कि यो चाहिँ माथि म उति खाँदिनँ क्या धाराको।
ल त यहीँ बसेर खानु मुख अनि
यसले खाँदो रहेछ, म त्यसले मुख धुन्छ।
योले
जारको पानीले त नुहाउँछु म,
अँ
टोइलेटमा म उति गर्छु, यसले दिसा पखाउने गर्छु, थाहा नै छैन तिमीलाई।
जारको पानीले त म नुहाउँछु के,
यसले खानालाई किन्दा रहेछ है।
फिल्टर गरेर पानी त म मुख धुन्छु बिहान बिहान।
म उता टोइलेट जाँदाखेरि धुनलाई हात धुनलाई क्या।
यसले खानालाई किने अरे हेर्नु ल।
ठिक विषय त।
लाङ यस्तै भयो हाम्रो हिसाब किताब भनेको भइरहन्छ होइन, तपाईँको दिमागमा राखिरहनु। 400 होइन, ल प्रवीणले तिर्छ।
खोइ
425।
25 किन 25 चाहिँ?
म 25 मै तिर्छु, अरूले दियो के गर्नु पर्दैन,
ऊ यहाँ
ए त्यो त यसलाई ए एक किलो मासु 400 महेशले।
मै तिर्छु के त्यो।
मसँग पेन छैन भने तैँले
दुई बना त्यसलाई, दुई बना यसलाई, यसलाई दुई बना।
पछि
यसले एक मात्र।
नजिस्किन, यस्तो हो क्या?
त्यहाँ बाँकी बसेपछि बसेको देखिन्छ।
No way. Listen.
के भएको यो?
पागल। अघि नै मुख कस्तो थियो त यसको मुख अघि नै लाज मर्नु।
400 मैले लेख्ने हो त, यो 25 रुपियाँ कसले लेख्छ त अनि?
म भए मुख देख्न पनि लाज लाग्छ।
सेठ यार, 25 रुपियाँ म माथि लेखिदिन्छु, यहाँ लेखिदिन्छु ल 25 रुपियाँ उसको मेरो पानीको।
25 रुपियाँ कसले लेख्छ त्यहाँ? म यसको भइसक्यो अब मेरो लेख्नु भन्नु न आङी।
तेरो दिमाग कहाँ गएको छ?
ह्यात, यसको दिमाग कहाँ गयो?
दिमागै छैन अघि
किन
कहाँ गयो यसको दिमाग जान चाहिँ?
दिमागै छैन,
किन दिमाग फेरि?
मलाई ढुङ्ग्री बासी परेछ यार त्यो।
हो
अँ बासी पर्दा चाहिँ बेभाङ्गै जब गएर
बासी छैन। होइन, धेरै तातेको बासी र।
छैन, बासी पर्दाखेरि म पनि
कति भयो? 10 रुपियाँ खाइछ है यिनीहरूले।
यस्तो यस्तो काचा कुचुक ङारा मुरुक।
ए काचा बुझ्यो, गारा बुझ्यो, त्यहाँ मासुमा ठ्याक्क लिएर राखिदिने हो म त ड्याङ्ग।
आहा, यो वाला छ नि जुन आमामा आगोमै अझ फेरि अर्ग्यानिक हुन्छ नि, कस्तो रातो भएको ओइ मा बास्ना आयो कि नै तँलाई? आयो है। ओहो ल हेर्नु, ल ल रातो हो कि डढ्या यति होला नि फेरि डढेर है, सानो के सब डढेर फच्या हुनु रे के, यसमै कराईमै फच्या हुनु रे के। आथा हात पोल्दो रहेछ यार। ल म सिधै खाने बेला भेट्छु। अब यसो झल्को मात्रै, अस्ति नै पनि मासु ल्याएर यसले देखाएन भन्दा होला भनेर आज चाहिँ देखाइदिएको। ल अस्ति नै चाहिँ अब रोहितले बनाएको थियो नि त, फेरि बबाल बनाउने त्यसले के देखाइरहनु त्यसले बना भनेर। अनि ल यो चाहिँ मैले ल तपाईँहरूलाई रेसिपी सिक्न मन छ भने महेशजी तामाङलाई तपाईँले स्वयं कन्ट्याक्ट गरेर दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। कस्तो पसिना आएको यार घाम। छट मर्छ त अझ यो दिउँसतिर, अझ यो जस्ताको मुनि होइन, अझ दिउँसतिर बसेर बन्यो भने त अबि भयो यार, यो त डढ्छ अहिले यार। हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो दामी कलर देखेको मा कसम है, अल अर्ग्यानिक हुन्छ नि टाइपको। अब हेर्नु नि ल, अल अर्ग्यानिक है।
रोहितले बनाएको है टक्क लगाएर। त्यो भिडियो बनाउनलाई मात्रै हो त्यो, भिडियो बनाउनलाई मात्रै हो त्यो।
आमै त्यस्तो
हो क्या होइन? अहिले कसले बनाएको भन्छ?
देखावटी।
त्यस्तो भन्छ।
सम्झिखेन विवेन्द्र दाइ जम्मा विश्वास लागेको त।
हेर त कस्तो दामी देख्यो भने ल ल्याम। यस्तो चाहिँ अब तपाईँहरूले एकैचोटि यत्रो मासु देख्दा त एकछिन झस्याङ्ग हुन्छ होला है। यसले त के हो जहिले मासु खान्छ त मा टोक्ने, कति धेरै खान्छ भन्ने आइसक्यो मनमा। तपाईँहरूको अब दसैँ तिहारमा पाक्ने होला, हाम्रो भनेको चाहिँ अब यो दैनिक खाजाको रूपमा पनि मासु अनि
चामल त आफ्नै खेतको छ यहाँनिर हो।
कुटेको चामल you can C है। अझ राम्रो यी पुरै अर्ग्यानिक के हुन्छ नि, अब त्यस्तो यो मिसावटवाला केही छैन। आगोदेखि लिएर हाम्रो तेल बेसार त अर्ग्यानिक, मसला पनि अर्ग्यानिक, सब अर्ग्यानिक। अब खाएपछि अलिकति डाइट मेन्टेन टाइपकै खानु पर्यो है।
किचन झन् धेरै अर्ग्यानिक।
किचेन झन् ल यो किचेन है 1914देखिकै होला यस्तो राम्रो अर्ग्यानिक है। तपाईँहरूले होस् गाउँले भ्लग हेर्नुको फाइदा भनेको चाहिँ तपाईँले जे पनि अर्ग्यानिक हेर्न पाउनुहुन्छ क्या। मैले रहन सहन, मैले लाउने लुगादेखि लिएर फाटोदेखि लिएर बनाउने तरिकादेखि लिएर कुकरलाई यसरी अहिलेसम्म के दल्या छ यस्तोदेखि लिएर चुलोदेखि लिएर आमामामामामा। ल मेरो बिहेमा पनि यसै गरी
यो हालिसक्यो कि खानु
आमालाई मेरो फ्याफुलजी।
मासु भात
कराईबाटै हाल्छु म।
ल हाम्रो चाहिँ यो स्पेसल के को लागि भनेपछि रोहितको बर्थडे।
मान्छेलाई
सबैले मासु खाँदै एक एकवटा मासु खाँदै ह्याप्पी बर्थडे। ल आज यसलाई थाहा नै रहन्छ मासु किन ल्याउँछ त अनि, लामो सरले पनि मुखसुख छाडिदिन्छ अनि
रोहितको बर्थडे हो र आज? आज हामी क्यामेरा बन्द गरेर मुख सानो मुजी।
यसले चाहिँ छाड्दैन फेरि, अघि छाडेर तल थाहा छ नि।
त्यही भने। ल सबैले ल रोहितलाई खुवाउने, ल सबैले रोहितलाई खुवाउने। यो त राम्रै भयो
आप्पालाई मेरो
मलाई खुवाउनु एक एक पिस चार पिस।
रोशन,
फ्याफुल्जी, हामीलाई मेरो
ब्रान्ज्याले ए हो यसले फेरि नै युवान भन्नु क्या ब्रान्ज्योले हाले
त्यो किन जान्ने हुन्छ त्यो,
यो यार लास्टमै डाढी कि एक बार
यहाँ त झन् युवा सोधा
कस्तो रहेछ त्यो यार।
यो लिएर त जागी यहाँ त जम्मा नि
ल
खुकुन आरे भयो।
मुजी खुको नराजी मैले के पार्ने हाल्यो के हो मुजी
हो मलाई छिटो न एक एकवटा मासु टिप्न। रोहितको बर्थडे भने आज मेरो तर्फबाट केही हुन्न हेर रोहित है, म के ढिलासिला गरेर ल ह्याप्पी बर्थडे तँलाई। ल ल जान अलिकति मात्रै खाए राख्ने होला नि फेरि,
सेट मुजी हिँडेर बढ्यो यहाँ कसम यार थेट।
मलाई खुवा नि त यो समाएर। ल भयो भयो तिमी खाऊ ल। यो चाहिँ सानो खालको रोहितको बर्थडेमा रोहितको दाइले के गर्ने अब मैले फल मासु यत्रै दिएको होला, मेरै आँखाले देखाएँ यत्रै दिएको।
रोहितकै घरमा पकाएको मासु, रोहितकै घरमा पका
अब रोहित अब दाइ चाहिँ त यत्रो त दिइहाल्छ।
आधी तैँले खाएछु मैले यो त।
अब हेर है
मैले त सबै दिएको हो जहाँ लु खा खा खा, पहिला निश्चय भात खानुपर्छ, लास्टमा झोलवाला खानुपर्छ।
कि घाँसै खुवाइदिने हो।
आज भात हो है।
तरकारी बचाउ हो। ल हाम्रो चाहिँ भागभन्डा भइसक्यो। हाम्रो चाहिँ हुन्छ नि स्ट्यान्ड बाई क्या, अब टक्क सबै मेलोमा क्या।
इङ्ग्लिसमा भन्नु मुझे।
कस्तो छ?
मुझे मसला चाहिँ ल्यात्त हालेछ मुझे। कसले हाल्यो? तैँले हाल्यो?
कस्तो छ यो मासु सब उयो भात मुसेर होइन, त्यो कराईमा मुसेको भए भुटेको भए दामी हुन्छ झन् यार। बुद्धि।
केही भन्दिनँ।
ए बिर्सेछ मैले, यतातिर चाहिँ कस्तो रहेछ।
मासु खान भने।
लाउनुहोस् अब तपाईँहरू नै हो हेर्नु, तपाईँहरूकै कारणले यहाँसम्म आएको छु, माया देखाउनु भएको छ होइन। ए देख्नुभयो? ल आ गर्नुहोस् त, आ गर्नुहोस्। मुखबाट पानी आयो नि
खाएर के
खाएर।
है, खान्छु ल। अनि भिडियो चाहिँ आजलाई यति इन्ड गर्ने सोचिरहेको छु। धन्यवाद यहाँसम्म भिडियो हेर्नु भएकोमा। अनि जानु अगाडि
फेरि हात धोइनु भन्ला, अहिले हात धोएर इन्डिङ गर।
ए हात पनि धुनु पऱ्यो नि है, होइन हात युज गरिदिनु म। जानुभन्दा अगाडि भिडियोलाई लाइक हान्नुहोस्, सेयर हान्नुहोस्, कमेन्ट हान्नुहोस्।
जुटा हाल्यो नि फेरि।
कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ पनि मिठो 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 कमेन्ट झारिदिनु।
मिठो कमेन्ट झारिदिनु।
Bye guys.